श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन छ। आज म विक्रम सम्वत 2081 साल कार्तिक महिना समाप्त भएर मंगसिर महिना लाग्दै गर्दा आगामी महिना आउँदै गरेको महिनामा कन्या राशिका लागि सम्पूर्ण जानकारीहरू भविष्यको बारेमा लिएर उपस्थित भएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था आदि क्षेत्रलाई लिएर के कस्तो प्रभाव पर्नेछ, के गर्दा राम्रो छ र देश विदेश, आफ्नो व्यापार व्यवसाय प्रत्येक क्षेत्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कन्या राशि 2081 साल मंगसिर महिनामा तपाईँको कुण्डलीको 12औं भावमा गएर सूर्य महाराज को घर रहेको छ र यो तेस्रो घरमा गोचर हुँदैछ। पराक्रम भावमा गोचर गर्दै गर्दा सूर्य नारायण भगवानले तपाईलाई कस्तो फल प्रदान गर्छन् र सूर्य संक्रान्ति तपाईँको तेस्रो भावमा पर्दैछ र यसमा 2024 या 2081 साल मंगसिर महिनाको लागि सूर्यको गोचर तपाईँको वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा तेस्रो स्थानमा जीवनशैली पूर्ण रूपमा परिवर्तन हुनेछ। भाग्यका ढोका खोलिनेछन्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा दाजुभाइ दिदीबहिनीसँगको भिन्नता चाहिँ हुन सक्छ, तर तपाईँलाई धेरै यात्राहरू गर्ने अवसरहरू प्राप्ति हुनेछन्। विदेशको यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछ, विदेशको काम बन्नेछ, सफलता र उन्नतिहरू प्रगतिहरू तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। जागिर, व्यापार, व्यवसायमा प्रगतिका अवसरहरू छन्, उन्नति प्रगति धेरै हुनेछ, जागिरमा निर्णय लिन सक्नुहुन्छ र हाल तपाईँ आफ्नो कामबाट खुसीका योगहरू छन्। तर यदि आत्तिएर, हतारिएर, रिसमा, आवेशमा आएर काम गर्दा बाधाहरू र अप्ठ्यारा परिस्थितिहरू पनि निर्माण हुन सक्छन्। उचित व्यापार व्यवसायको योजना बनाएर धन कमाउन सक्ने योगहरू छन्, पछाडि पर्न नपर्नुहोला। र अर्को कुरा साथै व्यापार व्यवसायलाई केही उत्कृष्ट अवसरहरू प्रदान गर्ने र केही हातबाट चिप्लिन सक्ने योगहरू पनि देखिएका छन्। आर्थिक जीवन र व्यक्तिगत जीवन छोटो लामो दूरीको यात्राको अवसरहरू प्राप्ति हुनेछ। यस्तो अवस्थामा यात्रा गर्दाखेरि ध्यान दिनुपर्छ र आफ्नो लक्ष्यलाई पुरा गर्नमा असफल हुन सक्नुहुन्छ। व्यक्तिगत जीवन कन्या राशिका व्यक्तित्वहरूका लागि पार्टनरसँग धेरै समस्या आउन सक्ने सम्भावना पनि छ र व्यक्तिगत जीवनको खुसीले हेर्ने हो भने तपाईँको दुवैको कुरालाई विवाद हुन सक्छ। स्वास्थ्यको कुरा गर्दा वृश्चिक राशिमा सूर्यको गोचरले तपाईँलाई ढाड दुख्ने जस्ता समस्याहरू हुन सक्छन्, तनावका कारणहरू उत्पन्न हुन सक्छन्। यसमा अलिकति ख्याल गर्नुपर्ने अवस्था हुन सक्छ। दैनिक रूपमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला र यसले चाहिँ तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू दिनेछ। र वहीँ कन्या राशिमा शुक्र ग्रहको गोचरले के कस्तो फल दिन्छ त भन्ने कुराहरू छ, यसका बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। शुक्र ग्रहको गोचरले कन्या राशिलाई 2081 साल मंगसिर महिनाभरि तपाईँको दोस्रो र नवौँ घरको स्वामी भएर शुक्र तपाईँको चौथो घरमा सुख भावमा गएर गोचर गर्नेछ कन्या राशिलाई। यस्तो अवस्थामा तपाईँले अत्याधिक नाफा, घर, गाडी, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, अनेक प्रकारको आत्मविश्वास र वृद्धि भएर आराम, सुख, समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अति सुख जीवनको प्राप्ति हुन सक्छ। जागिर पेसाको क्षेत्रबाट आफ्नो प्रदर्शनहरू देखाउन पाउनुहुन्छ। सहकर्मीसँग अगाडि बढ्ने अवसरहरू छन्। मान सम्मान, इज्जतहरू, धनको वृद्धि हुनेछ। कला, सङ्गीत र विभिन्न क्षेत्रमा शिव कला र धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुने साथसाथै आफ्ना प्रतिस्पर्धीहरूमाथि रूपमा पनि तपाईँ सफलता प्राप्ति हुने योगहरू छन्। जीवनको रूपरेखा परिवर्तन हुन सक्छ र भाग्य पनि परिवर्तन हुन सक्ने योगहरू मुख्य रूपमा देखिएको छ 2081 साल मंगसिर महिनाभरि कन्या राशिका लागि। कन्या राशिका व्यक्तिलाई आर्थिक जीवनको कुरा गर्ने भने पैसा कमाउने क्षमताको वृद्धि हुनेछ, बचत गर्नुमा सफल बन्न सक्नुहुन्छ, कुनै पनि बाधा अवरोधहरू देखिँदैनन् र व्यक्तिगत जीवनमा आफ्नो जीवनसाथीसँग सौन्दर्यपूर्ण सम्बन्ध स्थापित रहनेछ र सोचेका कार्यहरू, आँटेका कामहरू, सम्बन्धमा खुसी, उच्च मूल्यहरू प्राप्ति हुने, भाग्यको साथहरू प्राप्ति कन्या राशिले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई स्वास्थ्य राम्रो रहनेछ, जुन तपाईँको अपार ऊर्जाको कारण अनुभूतिहरू बटुल्न पाउनुहुनेछ। दैनिक रूपमा विष्णु सहस्र नामको जप गर्नुहोला, यसले एकभन्दा बढी खुसीहरू तपाईँलाई प्रदान गरिदिनेछ। र यसै गरी अब शनि कुम्भ राशिमा मार्गी हुँदैछन्। यसले चाहिँ समग्रमा कन्या राशिका व्यक्तिलाई मंगसिर महिनाभरि शनि मार्गी अवस्थामा रहँदा कुण्डलीको पाँचौँ र छठौँ स्थानको स्वामी भएर तपाईँको लागि अब छठौँ घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदै गर्दा यस अवधिमा शनिदेवले काममा सफलता, उन्नति, प्रगति, विदेश भ्रमण, शत्रुनाशकका योगहरू बनाउनु भएको छ र फेरि पनि स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था अलि बढी देखिएको छ। स्वास्थ्यमा ख्याल गर्न नसकिए तपाईलाई समस्याहरू आउन सक्छन् र यसमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला कुनै स्वास्थ्य समस्या या पहिलेबाट पीडित हुनुहुन्छ भने। जागिर पेसाको कुरा गर्दा अत्याधिक काममा सफलता मिल्ने, नयाँ कामको अवसरहरू प्राप्ति हुने, खुसीका प्राप्तिका योगहरू, व्यापारको दृष्टिकोणबाट सुफलको प्राप्ति अनुकूल रहने र फलदायीका योगहरू बन्नेछन् र देशवासीहरू या विदेशमा हुनेहरूले अत्याधिक सफलता प्राप्ति गर्ने साथसाथै नयाँ व्यापार व्यवसाय प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, काममा बलियो योगहरू र प्रतियोगितामा सफलता प्राप्ति गर्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीका योगहरू देखिएका छन्। बाधाहरू र समस्याहरू एकपछि अर्को हट्दै जानेछ। कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू देखिँदैनन्। आर्थिक जीवन अति राम्रो रहनेछ। सुख जीवनको प्राप्ति हुनेछ। भाग्यको ढोका खोलिनेछ। प्राप्त समय तपाईँको लागि सोचेभन्दा राम्रो छ। लभ लाइफको कुरा गर्ने हो भने शनि मार्गी अवस्थामा तपाईँको पार्टनर बीच तपाईँप्रति इमान्दारता रहनेछन्। यस्तो अवस्थामा तपाईँको पार्टनरबाट हरेक पाइलामा सहयोग पुग्नेछ। स्वास्थ्यलाई हेर्ने हो भने यस अवधिमा कन्या राशिमा मानिसहरूबाट हात खुट्टा या जोड्नेको समस्या पर्न सक्छ, सताउन सक्छ। सानोतिनो समस्याले तपाईँलाई दुःख दिन सक्छ। यस्तो अवस्थामा स्वास्थ्यको केयर गर्नुहोला। दैनिक रूपमा ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। यसले पूर्ण राजयोगको निर्माण गरिरहेको छ। अनि बुध फेरि वृष राशिमा वक्री हुनेछन्। त्यस्तो अवस्थामा कन्या राशिका व्यक्तिहरूलाई लगभग हामीले हेर्ने हो भने दशौं स्थानको समय यसले चाहिँ तेस्रो भावमा वक्री हुनेछ। यसले तपाईँलाई केही राम्रो परिणाम र केही ढिलो गराउन सक्छ र भाग्यलाई अलिकति कमजोर बनाउन सक्छ र बुजुर्ग व्यक्तिको समर्थन लिएर काम गर्नुपर्ने, कुनै विज्ञ व्यक्तिहरूको समर्थन लिएर काम गर्नुपर्नेछ। सोच सम्झेर काम गर्नुपर्छ। मनमा केही आशंका शङ्काहरूको निर्माण गर्न सक्छ। जागिर पेसा व्यापार व्यवसायमा यो वक्री दौरान तपाईँको केही बदलाव, नोकरीमा बदलाव, केही औसत सन्तुष्टि असन्तुष्टिका प्रभावहरू विभिन्न कारणहरू हुन सक्छन्। व्यापार व्यवसायमा तपाईँको लागि केही मुनाफा औसत रूपमा लाभ मिले तापनि सोचे जस्तो फलदायक नहुन सक्छ, जसका कारणले आर्थिक विवादहरू यसले पार्न सक्छ। वक्री अवस्थामा रहँदै गर्दा लापरवाहीका कारणले धन हानि या केही सजग हुनुपर्ने अवस्था छ। प्रेम जीवनमा पार्टनर बीचमा केही अप्ठ्यारो परिस्थिति हुन सक्छ र केही काममा रुचि नहुन सक्छ, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। स्वास्थ्यको हिसाबले तपाईँको तान्त्रिक तन्त्रसँग सम्बन्धित स्वास्थ्यमा समस्याहरू बढ्न सक्छन्। यसका कारणले पूर्ण रूपमा परेशानी या केही बाधाहरू पनि हुन सक्ने देखिन्छ। ओम गम गणपते नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला र फेरि बुध अन्तमा गएर अस्त हुनेछ कन्या राशिलाई। यसमा दशौं स्थानको शनि बुधले चाहिँ तपाईँको लागि वृश्चिक राशिमा अस्त हुँदै गर्दा यस अवधिमा अलिकति स्वास्थ्यलाई नाजुक अप्ठ्यारो परिस्थितिहरू र केही पेशेवर जीवन या केही कामको बोझहरू, स्वास्थ्यको समस्या, स्वास्थ्यमा गिरावट, नयाँ व्यापार व्यवसाय जीवनमा परेशानीहरू, बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, केही चिज हासिल गर्न कठिनाइको स्थितिहरू पराउन सक्छ र बुध ग्रहले तपाईँको लागि एक अर्कालाई गहिराइमा गएर बुझ्नुपर्ने हुन्छ। यस अवधिमा तपाईँको कार्य, व्यापार, व्यवसाय भित्र अहङ्कारको वृद्धि हुन सक्छ। दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू अहङ्कार, जीवनमा केही कठिन परिस्थिति या आउन सक्छन्, यसमा जोगिनुपर्छ। दैनिक रूपमा तपाईँले त्यस्तो परिवेश परिस्थितिमा अब चाँदीको औँठी तपाईँले आफ्नो औँलामा धारण गर्नुहोस्। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। श्री गणेशलाई दुबो चढाउनुहोला र फुल चढाएर पूजा गरिदिनु होला। यसले तपाईँलाई सुफलको प्रदान गरिदिनेछ। राधे श्याम हर हर महादेव। ओम नमः शिवाय।